सरोकार।
तपाईँको यो प्रतिनिधि सभा मौका पर्दा सुशीला कार्कीलाई महाअभियोग दर्ता गर्ने, चोलेन्द्र शमशेरलाई नगर्ने, उता आपद भएपछि चोलेन्द्र शमशेरलाई महाअभियोग दर्ता गर्ने, यो त नृत्य एक किसिमको भन्ने हो भने त जुवाघर हो,
लोकमान सिंह जस्तालाई पनि लगेर पदमा राखिदिने
यो त जुवाघर हो। यसले चित्त दुख्ला उहाँहरूलाई। मेरो उहाँहरूप्रति आस्था छ, तर तपाईँहरू विचारहीन भएको हुनाले तपाईँको प्रतिनिधि सभा जुवाघर हो। त्यो जुवाघरलाई तपाईँहरूले कहाँ कहाँ सार्नुभयो? सात प्रदेशमा सार्नुभयो। लडाइँ त देख्नु भएको छ। अनि त्यहाँ मन्त्री थप्नुभयो, यत्रो खर्च। अहिले चाहिँ कुन आज मैले बिहान पढेको यो एउटा कुनै प्रदेशमा 1 अर्ब 55 करोड त सरकारी खर्च मात्रै भएछ। हेर्नुहोस् त, त्यसलाई सिम्पल हामीले निकालेको सोलुसन, हामीले अध्ययन गरेर बनाएको डिजाइन हो यो। सिम्पल, यदि तपाईँले प्रदेशको प्रमुखलाई जनताबाट स्वतन्त्र निर्वाचित हुन दिनुहोस्, अमेरिकाको राष्ट्रपतिको जस्तो, तपाईँको केन्द्रकै आवश्यक मन्त्रालयहरूलाई त्यहाँ मन्त्रालयमा राखिदिनुहोस्, सचिवले हेर्छ। प्रमुख प्रशासकले सचिवहरूसँग मिलेर अनुगमन, विकास योजना तर्जुमा लगायतका कामहरू गर्छ। त्यहाँ न प्रदेश छ न प्रदेशको सरकार अलग्गै हुन्छ, मन्त्रीमण्डल छैन। ओके, अब त्यसो भएदेखि यो नीति नियम अनि यो नियमावली ऐन कसरी पास गर्ने त भन्दा सिम्पल कुरो, मानिलिनुहोस् बागमती प्रदेशबाट विद्यार्थी, टिचर, किसान, मजदुर अनि भूगोल जम्मैबाट निर्वाचित भएर आएका 30 जना रहेछन् सङ्घीय संसदमा।
सङ्घीय संसदमा,
सङ्घीय संसदमा उनीहरू सांसद हुन्छन्, तर संसद नबसेको बेला, बैठक नबसेको बेला उनीहरू आफ्नो प्रदेशमा विकास परिषद हुन्छन्।
जुन प्रदेशबाट आएका छन् भौगोलिक हिसाबले
ती सबै विकास परिषदको नाममा सदस्य भएर बस्छन्। उनीहरू माननीय सांसद हुन्। उनीहरूले त्यहाँको लागि आवश्यक पर्ने आवश्यक केन्द्रले निर्देशित गरेर अधिकार प्रत्यायोजन गरेर कानुन बनाउँछन्, योजना पारित गर्छन् अनि विकासको काम आफ्नो प्रदेशमा गर्छन्, संसदमा आएर काम यहाँ गर्छन्।
विधायिकाको काम केन्द्रमा गर्ने
खर्च समाप्त, सिद्धियो। तर त्यही मोडल जनताले चाहे जस्तो मोडल बन्छ, किनभनेको उनीहरूको जुन प्रदेश प्रमुख हो नि, आफ्नो मतले जित्या हुन्छ त्यहाँ प्रत्यक्ष।
प्रत्यक्ष
जनउत्तरदायी प्रधानमन्त्री कसरी बन्छ? यसलाई प्रत्यक्ष निर्वाचन पनि हुने तर जनउत्तरदायी पनि बन्ने, विदेशीको खेलबाट बचाउने पनि उपाय छ। जस्तो पहिला पार्टीको पूर्ण सदस्यहरूलाई निर्वाचन आयोगमा दर्ता गर्नुहोस्, कुन पार्टीका कति सदस्य छन्, त्यो पार्टीका सदस्यले आफ्नो उम्मेदवार प्रत्यक्ष निर्वाचनबाट छान्नुहोस् निर्वाचन आयोगको पर्यवेक्षणमा, धाँधली नगरिकन। त्यसपछि त्यो प्रधानमन्त्रीले देशका आधारभूत मन्त्रालयहरू जो सार्वभौम मन्त्रालय हुन्, कानुन मन्त्रालय, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय जस्ता आधारभूत यो पाँचवटा मन्त्रालयका मन्त्रीहरू देशका प्रखर विद्वानहरूबाट प्रमाणित गरेको, अर्थतन्त्रमा प्रमाणित भएको, कानुनको व्याख्यामा प्रमाणित भएको, रक्षामा विशेष दखल भएको, शान्ति सुरक्षामा विशेष दखल भएका 5जना विज्ञहरू लिनुहोस् र सामूहिक टिम बनाउनुहोस् र घोषणापत्र जारी गर्नुहोस्। पाँचैजनाको नामबाट सामूहिक नेतृत्व निर्वाचनमा जानुहोस्। त्यसपछि अनि घोषणापत्र जारी गर्नुहोस्, तर चुनाव लड्छ पार्टीका नाममा, पार्टीले जित्छ त्यो प्रधानमन्त्रीले जित्छ, तर उसले यी 5जना मन्त्री लिने बित्तिकै तपाईँ र म 2जना प्रधानमन्त्रीका उम्मेदवार भएछौँ, म काङ्ग्रेसको, तपाईँको कम्युनिस्टको हुनुभएछ। तपाईँ र म को जित्छ भन्ने कुरो केले निर्णय गर्छ? तपाईँले टिपेका 5जनाको मर्यादा, इन्टिग्रिटी र सक्षमता र मैले टिपेका, मैले गलत मान्छे टिपेँ। अब अहिलेका राजनैतिक पार्टीका मान्छेले आफ्ना नजिकका मान्छे भाइ भतिजा टिपेर प्रधानमन्त्रीको टिम बनायो भने त्यसले ड्याम खान्छ, हार्छ। भनेपछि नागरिकले विज्ञ हेरेर, दक्षता हेरेर पार्टीलाई भोट गर्न थाल्छ। अनि यो व्यक्ति जब सामूहिक नेतृत्व स्थापित हुन्छ सरकारमा, न कुनै विदेशीले आएर खेल्छ, न खेल्न पाउँछ, न यो सामूहिक टिमलाई किन्न सक्छ, न चाहिँ के भन्दाखेरि यो सरकार चाहिँ आफ्नो आफ्नो पार्टीको झन्डा बोकेर हिँड्छ। र जुन दिन प्रधानमन्त्रीको रूपमा निर्वाचित हुन्छ त्यही दिन उसले पार्टीका पदबाट अर्को 5 वर्षका लागि राजीनामा दिनुपर्छ। त्यो सिस्टम त यहीँ छ राष्ट्रपतिको, फेरि फर्किएर आएपछि उसले लिन पाउँछ।
जसरी राष्ट्रपतिले दिन्छन्।
ओके, भनेपछि यो दुईटा सिस्टमलाई आजसम्म हामीले नहेरेको कारणले यो भयो। र म तपाईँलाई यो मैले गफ दिएको होइन, स्क्यान्डिनेभियामा हेर्नुहोस् अथवा त्यहाँ नर्वेको प्रणाली हेर्नुहोस्, त्यहाँ एकजना मन्त्री प्रधानमन्त्री र 7जना मन्त्री निर्वाचित भएर जान्छ। यस्तै डाइरेक्टली होइन, तर डाइरेक्ट जस्तै उनीहरूको प्रणाली छ, तर निर्वाचितै हुन्छ। तपाईँको अमेरिकाको टेक्सासमा हेर्नुहोस्, गभर्नरले 4जना साथी लिएर चुनाव लड्छ, एटर्नी जेनरल, ट्रेजरी चिफ, अडिटर जेनरल र सुरक्षा प्रमुख, यो 5जना लिएर ऊ चुनावमा लड्छ र टिमले जित्छ। यदि गभर्नर खारेज भयो भने टिमै जान्छ, सामूहिक नेतृत्व त्यहाँ पनि छ। स्विजरल्यान्डमा हेर्नुहोस्, 7जना राष्ट्रपतिको एकैचोटि चुनाव हुन्छ, 7-7 जना चुनावको राष्ट्रपतिको पार्टीहरूको बिचमा चुनाव हुन्छ, 2जना वैकल्पिक बस्छ अनि 5जना राष्ट्रपतिमा आउँछ, अनि एकजनाले एक वर्ष हेर्छ, रोटेसन गर्छन्, अनि एकजना मर्यो भने फेरि वैकल्पिकबाट आउँछ, 5जनाले। त्यही कारण स्विजरल्यान्डमा सामूहिक नेतृत्व हुने भएको हुनाले न त्यसले हल्कासँग लडाइँ गर्न सक्छ, न त्यसले चाहिँ घुस खान पाउने भए। तर यहाँ हाम्रोमा के गरियो, काङ्ग्रेस र कम्युनिस्टले लोकतन्त्रका नाममा जर्जर सामन्तवादी सत्ता कायम गरिदिए, मार्क्सवादी दृष्टिकोण कम्युनिस्टहरूले छोडे, समाजवादी दृष्टिकोण काङ्ग्रेसले छोड्यो। राप्रपाको त के पार्टी भनौँ, कहिले राजा माग्छ कहिले राजा माग्दैन, त्यो त एउटा के भन्दाखेरि समसामयिक एउटा हो, त्यस्तो पार्टी स्थायी सधैँ पनि हुँदैन, विचारको पार्टी पनि त्यो होइन। काङ्ग्रेससँग पनि गठबन्धन गर्यो, एमालेसँग पनि गठबन्धन गर्यो। अहिलेको अध्यक्ष एमालेसँग गठबन्धन गरेर जितेर आउनुभएको हो भनेपछि उहाँ आधा कम्युनिस्ट हो, देशभक्त हो कि होइन, क्वेसन हो, क्वेसन यो आयो।
आधा काङ्ग्रेस।
अब तपाईँ स्थानीय तहमा गैरदलीय गरिदिनुहोस् र यो एउटा वडाबाट एउटा जित्ने, अर्को वडाबाट अर्को जित्ने होइन, त्यो दलीय संस्कार होइन। सुमोदजीले एउटा टिम बनाउनु होला, भित्रभित्र तपाईँ एमालेको होला, अर्को काङ्ग्रेसको होला। तपाईँले मानिलिउँ न, काठमाडौँमा 33जना वडा सदस्यसहित एउटा उपमेयरसहित तपाईँको टिम हुन्छ, काङ्ग्रेसको पनि टिम हुन्छ। तपाईँ त्यो समूहलाई भोट माग्नुहुन्छ, सुमोद पोखरेलको समूह टिम बनाउनु पर्यो।
जनताले पत्याउने खालको टिम प्रस्तुत गर्न सक्नु पर्यो।
अब जनताले टिम बनाएपछि तपाईँको समूहलाई उसको समूहलाई, ए जुन टिम जुन समूहले बढी भोट ल्याउँछ सबै जित्यो। अब त्यसो भए यो अहिलेको एउटा समावेशी, यो त महिला दलित भनेको छ नि त भन्ने खालको कुरो। कोरिया र चाइनिजहरूको एक्ज्याक्टली मोडल के हो भने तल गाउँ टोल हुन्छ नि, गाउँ टोलमा 5जनाको एउटा समिति हुन्छ क्या, त्यो समितिले विकासको काम गर्छ, त्यहाँ सबै वर्गका खालका मान्छेहरू हुन्छन्, उनीहरूको ठाउँमा पिच गर्नु पर्यो भने त्यसले निर्णय गर्छ, स्कुलको कार्य समिति बनाउनु पर्यो भने त्यसले निर्णय गर्छ। भनेपछि उनीहरू तल समितिको रूपमा बस्छन्, सबै समावेशी पनि भयो, आखिरी दलीय भएन। अब समस्या के भन्दाखेरि के अरे प्रदेशको मन्त्री मुख्यमन्त्री काङ्ग्रेसको छ अनि नगरपालिका चाहिँ त्यो छ, नगरपालिका चाहिँ अर्कै छ, अनि मारामार।
अर्कैको छ
यो सिस्टम बदल्नु आवश्यक छ, किनभने यो जनउत्तरदायी हो। त्यसैले अहिले प्रत्यक्ष राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन गर्नुहुन्न। जनतालाई म जेएनजी साथीहरूलाई पनि भन्छु, राष्ट्रपति अहिले सेनाको के हो? परमाधिपति हो। भनेपछि सेनाको अन्तिम निर्णय गर्ने मान्छे को हो? राष्ट्रपति हो। अनि त्यसलाई प्रत्यक्ष बनाएर लानुहोस् न। भोट जितेर आएको हुन्छ, शक्ति जति उसका हातमा, सेना उसको हातमा, तपाईँका ढाडमा एक वर्ष पछाडिबाट लाठो हान्छ। त्यसैले कहिले कहिले माग्नुहुन्न क्या, देउतासँग रिस उठ्यो भनेर राक्षस माग्नुहुन्न, त्यसले त पिचास लगाउँछ। त्यसकारण प्रत्यक्ष निर्वाचन प्रधानमन्त्रीको मात्रै हुन सक्छ। राष्ट्रपति सेरेमोनियल भएको हुनाले परमाधिपति दिन तयार भयो नि त हामी। त्यसकारण कार्यकारी एक्जिक्युटिभ चिफ भनेको प्रधानमन्त्री नै हो, तर उसको निर्वाचनलाई जनउत्तरदायी प्रधानमन्त्रीको निर्वाचन भनिनुपर्छ। प्रत्यक्ष भने त भोट कसरी हाल्ने भन्ने प्रक्रिया पो हो त, यहाँ त प्रक्रियाको कुरा गरेर हिँडिरहेछन् मान्छे। त्यसकारण संविधानलाई सही ढङ्गबाट बुझ्नु पर्यो। यो 37 वर्ष उहाँहरू राजा भएर अरूलाई भारदार बनाएर राख्दा राख्दा उनीहरू 18 वर्षका युवा आज कतिका भए? 55का भए। यदि म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, यदि 15 वर्ष अगाडि रामकुमारी झाँक्री, घनश्याम भूषाल, तपाईँको योगेश भट्टराई, विश्व प्रकाश, गगन थापा र लेखनाथ नेउपाने अनि राम
राम कार्की।
राम कार्की जस्ता मान्छेहरूलाई उहाँहरूले प्रधानमन्त्रीको पदमा पुगाइदिए भए आज देश चाइनाको समकक्ष। तर अब उहाँहरूले पनि गर्न सक्नु भएन, किनभने उहाँहरूको त्यो आकाङ्क्षा थियो नि देश बनाउने, छैन। अब त उहाँहरू कसरी राजनीति गरेर मरुन्जेलसम्म राजनीतिमा माननीय माननीय खाने ठाउँमा, त्यहाँभन्दा तल अनेरा सोबीको हेर्नुहोस् त, अनेरा सोबीको लिडर कहाँ छ आज? नेविसङ्घको लिडर कहाँ छ आज? त्यो राजनीतिमा म योगेशले त पाएको छैन, गगन दाईले त पाएको छैन, योगेश दाईले त पाएको छैन, म पाउँछु। त्यसले के गर्यो? अनेरा सोबिउमा अध्यक्ष हुँदैखेरि विश्वविद्यालयहरूबाट पैसा उठाएर खाएर म सुरक्षित भइनँ भने देशमा बाँच्न सक्दिनँ। त्यो यो खालको अवस्था उहाँहरू राजा चन्द्र के अरे बरु जङ्गबहादुरले त उठेको राजस्व भाइ ब्रदरलाई बाँड्थ्यो, उहाँहरूले त त्यो पनि बाँड्नु भएन। भनेपछि उहाँहरूलाई अहिले पनि यो लाग्दैन, अहिले पनि महान छु भन्ने लाग्छ। महान हुनुहुन्थ्यो, म अहिले पनि मान्छु, उनीहरू सङ्घर्ष गरेर त्यहाँ आए, तर तपाईँले आफ्नो महानता 37 वर्ष पदमा बसेर समाप्त गर्नुभयो। अब तपाईँलाई अब पनि आशा छ, तपाईँहरूलाई प्रधानमन्त्री बन्ने, अध्यक्ष बन्ने हो भने रावण त असाध्य विद्वान थियो नि, रावण त ज्योतिषी पनि थियो, रावण त महान व्यक्ति थियो नि त, तर उसका धनका लोभले र अरू ग्रिडीनेसले आज रावण राक्षसीकरण गरियो नि। तर कहाँ राम कहाँ रावणको तुलना छ? रामभन्दा 1000 गुणा ज्यादा ज्ञानी थियो रावण। यदि यो खालको संसद बनाइदिने, 77वटा जिल्लाबाट भूगोलबाट यो बनाइदिने हो भने यहाँ हर व्यक्तिको प्रतिनिधित्व हुन्छ। तपाईँको उदयपुरमा लाकुरी भन्ने रुख थाहा छ? लाकुरी भन्ने बाख्राको घाँस हो क्या। त्यो वर्ष यहाँ त्यहाँ त यसपालि त गजब आँप फल्यो अरे नि त लाकुरीका रुखमा। उदयपुरबाट जति आँप आयो नि काठमाडौँमा, त्यो लाकुरीमा फल्यो अरे। तपाईँले मैले भन्न खोजेको, तपाईँले जे जति प्रब्लम देखाउनु भयो नि, लाकुरीका रूपमा आँप फल्छ? फल्दैन। यस्तो प्रतिनिधि सभा र व्यवस्थापिका बनाएर अनि तपाईँ त्यहाँ भ्रष्टाचार किन भयो, यो भयो भन्नुहुन्छ क्या सुमोदजी। तपाईँको रुटै गलत छ त फल्छ के?
संवैधानिक सुधार चाहिँ के छ त आवश्यकता त्यसो भए?
त्यही मैले भने नि, यो प्रतिनिधि सभाको ढाँचालाई अघि मैले भने तरिकाले सुधार्नुहोस्। पहिलो आवश्यकता, किनभने नेपाल विविध देश छ, यो राइजिङ छ, यसका पपुलेसन शिक्षित र अशिक्षित छन्, मधेस र पहाड छ, यसलाई समेटेर एउटा समावेशी हरेक वर्ग, व्यवसाय र भूगोलको प्रतिनिधित्व हुनु आवश्यक छ। एक, त्यो प्रतिनिधि सभाले आउँदैछु त, आउँदैछु।
त्यो त जनप्रतिनिधिको कुरा भयो,
अनि त्यही जनप्रतिनिधित्व हो त लोकतन्त्र, जसलाई म नागरिक तन्त्र भन्छु, त्यो त्यही प्रतिनिधि हो, त्यो बाहेक अरू केही छँदै छैन। बाँकी त जम्मै त्यो रुख हो, फल्ने त त्यो रुखमा फल्ने कुरा हो, जनप्रतिनिधि नै हो। संसारको राजनीतिक प्रणालीको क्रक्स भनेको इभन चिनिया कम्युनिस्ट पार्टीको शासन भएको देशमा पनि पिपुल्स कङ्ग्रेस नै हो, भारतको पनि त्यही हो। संसारभरि व्यवस्थापिका संसद जो हुन्छ नि सदन, त्यो नै हो उनीहरूको देशको आफ्नो लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण ढाड भनेको त्यही हो, त्यही बिउ हो, त्यहीँबाट जाग्ने हो। अब मैले त्यही कारण भन्ने गरेको छु, कसरी तपाईँको चाहिँ यसलाई अघि तपाईँले भने समस्या जान्छ भन्दाखेरि यो प्रधानमन्त्री जो यो संसदबाट यो एउटा चाहिँ के भन्दाखेरि भैँसीको आल जस्तो बनाइएको प्रतिनिधि सभा छ, त्यसबाट छानिएर गएको प्रधानमन्त्री जनउत्तरदायी हुन्छ, त्यो कसरी जान्छ? उदाहरणको लागि यदि यो लोकतन्त्र हो भने म संसदमा प्रचण्डज्यू तपाईँसँग म लड्न चाहन्छु भनेर प्रचण्डको पार्टीको अर्को उम्मेदवारले भन्न पाउने छ ठाउँ छैन। अनि जहिले पनि कसले हुने, व्हिप लाग्ने, अनि उहाँहरूको पार्टीको केन्द्रीय कमिटीले उहाँलाई प्रधानमन्त्री बनाउने, संसदीय दलको अध्यक्ष पनि उहाँ, प्रधानमन्त्री पनि उहाँ, अनि त्यसपछि उम्मेदवार पनि उहाँ, अनि मान्छे हुन्छ प्रधानमन्त्री है। तर कति समय राज्यले उहाँहरूलाई आफ्ना पार्टीमा सम्मेलनमा उनका पार्टीका काम गर्नलाई पठायो होला? चिनको के अरे चिनको राष्ट्रपति राज्य परिषद चलाउँछ? राज्य परिषदमा त अर्कै प्रधानमन्त्री छ त। तपाईँले मोदीले बीजेपीको भाषण गरेर हिँडेको देख्नु भएको छ, बीजेपी पार्टीको उद्घाटन गरेर हिँडेको देख्नु भएको छ, डोनाल्ड ट्रम्पले रिपब्लिकन पार्टीको उद्घाटन गरेर हिँडेको देख्नु भएको छ। तर यहाँ हाम्रो के, अहिले एकछिन सिंहदरबारमा प्रधानमन्त्री, अर्को घन्टा फेरि के, पार्टीको अध्यक्ष, त्यही व्यक्ति पार्टीको अध्यक्ष, त्यही व्यक्ति प्रधानमन्त्री।
पार्टीको अध्यक्ष
परिणाम के भयो? पार्टीको अध्यक्षता चलाउनका लागि प्रधानमन्त्रीको कोष खर्च गर्यो, प्रधानमन्त्रीको पद चलाउनको लागि पार्टीको शक्ति प्रयोग गर्यो। परिणाम के जन्मिन्छ त? तपाईँको दुईटा सुँगुरको यौन कर्म भयो भने सुँगुरै जन्मिन्छ, बाख्राको पाठो जन्मिँदैन। भनेपछि यो लोकतन्त्र होइन, त्यसलाई क्या, त्यसकारण मैले भने यो दलतन्त्र हो। यदि अब पनि कोही झोला बोकेर हिँड्नेछन् यो देशमा भने पाप उनीहरूलाई पनि लाग्छ, म यो भन्छु। तर उनीहरूले पार्टी सच्याएर आयो भने यिनै पार्टी जनताको त्यागले आएका पार्टी हुन्, भोलि निक्लिएर अगाडि जान सक्छन्। त्यसकारण मैले के भन्ने गरेँ हो त्यसकारण भन्दाखेरि जनउत्तरदायी प्रतिनिधि सभा, जनउत्तरदायी प्रधानमन्त्री। अर्को कुरो, यो खालको जनप्रतिनिधिको महत्त्व चाहिँ कहाँबाट हुँदो रहेछ भन्दाखेरि ब्रिटिस सोसियलिस्ट पार्टी विश्वयुद्ध पछाडि बेलायतमा अत्यन्त महत्त्वपूर्ण विपक्षी दलको रूपमा उम्रियो। केही सिट थपेको भए त सरकारै बनाउँथ्यो एक्लैले।
एक्लै।
तर भयो के भन्दाखेरि अर्को इलेक्सनबाट ऊ सत्तातिर गएन, घट्दै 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 आएर एकजना थियो ग्यालोए भन्ने, त्यस पनि पोहोर 2 वर्ष अगाडि हार्यो, त्यो पनि सिद्धियो, जिरो भयो। त्यही पार्टीको ब्रिटिस सोसलिस्ट पार्टीको महासचिव विलियम कार्लेल भन्ने मान्छेले आफ्नो पार्टीको इतिहासको बारेमा लेखेको बडा राम्रो एउटा विश्लेषण के छ भन्दाखेरि, हामी त समाजवादी थियौँ नि त, हामीले समाजवादी मान्यता राख्ने हो भने हामीले त हाम्रो प्रतिनिधि सभामा हामीले त निर्वाचन प्रणाली नै बदलेर मजदुरको प्रतिनिधित्व, किसानको प्रतिनिधित्व, विद्यार्थीको प्रतिनिधित्व यो गर्नुपर्ने रहेछ नि त। हामीले त्यो नबुझेका कारणले ब्रिटिस सोसलिस्ट पार्टी सिद्धियो। तर डेनमार्कको सोसलिस्ट डेमोक्रेटिक पार्टी, स्विडेनको सोसलिस्ट डेमोक्रेटिक पार्टी र नर्वेको सोसलिस्ट डेमोक्रेटिक पार्टी आज पनि किन छन्? जर्मनीको सोसलिस्ट डेमोक्रेटिक पार्टी आज किन पनि छ? उनीहरूको त यसरी निर्वाचित हुन्छ। उनीहरूको त स्विडेनमा तपाईँलाई अचम्म बताइदिउँ, आर्मीले, स्विडेनको टोटल आर्मीले 5 जना आर्मीका, 3 जना वा 5 जना म अहिले कम, तर जे होस् 3 जनाभन्दा कम होइन, 3 जना या 5 जना आर्मीका मान्छेलाई भोट हालेर आर्मी पनि संसदको सदस्य छ। हेर्नुहोस्, विद्यार्थी पनि छ, कर्मचारीको पनि छ, पुलिसको पनि। किन? संसद भनेको parliament is the wisdom of the nation, त्यसले कानुन बनाउनुपर्छ। त्यसकारण मैले क्रक्समा तपाईँलाई भन्दाखेरि, मेरो अन्तिम कुरा मैले भन्दाखेरि भने के हो भने, तपाईँले लाकुरी रोपेर अम्बा खान पाउनुहुन्न। यस्तो प्रतिनिधि सभा र यस्तो मतलब सौदाबाजीको निर्वाचन प्रणाली राखेर अनि देशलाई समृद्ध गर्छु भन्नुहुन्छ।
जसको विचार उसको नेतृत्व भन्छन् नि, विचार चाहिँ दिने, नेतृत्व लिनलाई मैदानमा नआउने, त्यो त आरोप तपाईँलाई पनि त लाग्छ नि।
मैले अघि नै तपाईँलाई यो बारेमा प्रश्न गरेँ। म एउटा व्यावसायिक प्रतिबद्ध शिक्षक हुँ। म अन्यत्र जागिर नखाएर मेरा बाबुको आर्मीमा जाओस् भन्ने चाहना पनि फ्याँकेर म शिक्षक भएको मान्छे हुँ। मेरो बाबु रिसले 2 वर्ष बोलेनन् मसँग। म त्यो शिक्षक हुँ। मेरो काम होइन राजनीति गर्ने, मेरो काम पढाउने हो, मैले प्रशासक जन्माउने हो। म त्यसमा विश्वासमा रहेँ। तर अघि मैले के भने, बौद्धिकहरूले जब देश सङ्कटमा आउँछ बा आउनुपर्छ, दोस्तोयेभस्कीले भने जस्तो, लियो टोल्स्टोयले भने जस्तो, प्रेमचन्दले भने जस्तो, सङ्कटको बेला राजनीतिज्ञ बौद्धिकहरूले आएर सम्हाल्नुपर्छ। अब हामी त अहिले पर्खेर बसेका छौँ, किनभने जेनजी आउनुभयो। अब जेनजी त सबै प्रधानमन्त्रीका उम्मेदवार हुनुभएको छ। जेनजीले सडक पनि लिएको छ, सदन पनि लिएको छ अहिले। अब पहिलो एकचोटि हेरौँ नि त, जेनजीलाई बनाउन दिउँ त। जेनजी पनि असफल भयो भने हामी जाउँला। मेरो सोच
परराष्ट्र मन्त्रीमा प्रस्ताव आयो भनेदेखि
जान्न, म अहिले जान्न, किनभने
किन यो सरकारको त्यो
नो, म योपल्ट चुनाव लड्छु। कहाँबाट लड्छु थाहा छैन, तर म चुनाव लड्छु। जनतालाई यी अहिले मैले तपाईँलाई टेलिभिजनमा भनेको कुरा भन्नका लागि हारजितलाई जितेँ भने ठिक छ, यी कुरा बताउनका लागि चुनाव लड्छु। म मन्त्री भएर चुनाव लड्न चाहन्न। त्यसैले मैले चुनौती अस्ति नै दिएको छु, जो जो साथी मन्त्री हुनुभएको छ, तपाईँ चुनावमा लड्न आउनुभयो भने तपाईँको खेदो खनिनेछ। तपाईँ या राजनीति गर्नुहोस् या मन्त्री हुनुहोस्, या पार्टीमा बस्नुहोस् या मन्त्री हुनुहोस्। मन्त्री हुनुहुन्छ भने तपाईँ चुनाव नलड्नुहोस्, या चुनाव लड्नुहुन्छ भने पनि एक महिना अगाडि राजीनामा दिएर लड्नुहोस्। मन्त्री भएर चुनाव लड्न पाइँदैन, जो हिजो यी ठालुहरूले गरे। यो चुनौती हो। म चुनाव लड्छु, तर अब मलाई के लाग्छ भने जेनजीले महसुस गरून्, सजिलो छैन। र मैले त अस्ति तपाईँलाई टेलिभिजन जताततै आह्वान गरेँ नि, मैले सबै प्राध्यापकहरूलाई, सबै शिक्षकहरूलाई के भने, हिजो हामीले झोला बोकेर हिँड्यौँ, गल्ती गरेनौँ। हामीले यिनै पार्टीले देश बनाउँछन् भन्ने हाम्रा विश्वासका आधारमा यी पार्टीलाई हामीले सहयोग गऱ्यौँ। भलै म एमालेको टिचर, म काङ्ग्रेसको टिचर भन्ने कुरा गल्ती गऱ्यौँ, भित्रबाट भोट दिन पाइन्थ्यो, सहयोग गर्न पाइन्थ्यो, तर हामीले एमालेको सङ्गठन र काङ्ग्रेसको सङ्गठनको लागि गल्ती गऱ्यौँ। हामीले प्रायश्चित्त गर्नुपर्छ। मैले लेखेँ, मैले बोलेँ, माटोमा 3 चोटि टाउको ठोकेर माफी माग्नुपर्छ। रियल्ली सुमोजी, मैले साथीहरू साक्षी राखेर 3 चोटि भुइँमा उतल माटोमा टाउको ठोकेर मैले क्षमा याचना गरेँ।
दल दर्ता गर्नुहुन्छ कि स्वतन्त्र?
अहिले त्यता नजानुहोस् न, म तपाईँलाई अर्कै कुरा बताउँदैछु। मैले के भने भन्दाखेरि मैले आह्वान गरेँ, यो प्रायश्चित्त गरेर सबै प्राध्यापक र टिचरहरू आउनुहोस्, एकपल्ट बौद्धिकहरू आउनुहोस्, चुनाव लड्नका लागि होइन। यो देशको यस्तो प्रतिनिधि सभा र अघि मैले भनेको जुन मन्त्री परिषद हो त्यो खालको बनाउन देशमा एउटा पुरै लैजाउँ र यो सडकमा बसिराखेका जुन जेनजी हुन् नि यिनीहरूलाई प्रशिक्षित गरौँ।
यिनीहरूबाट 40-50 जनालाई अहिले चुनावमा लगेर नेतृत्वमा विकास गरौँ। योभन्दा मासतिर हरेक पार्टीभित्र राम्रा राम्रा मान्छे छन् नि, एमालेमा पनि त राम्रा मान्छे छन् नि, छैनन् र? तपाईँको कोही अनेरा सोबीमा हार्या होलान्, कोही युवामा हार्या होलान्, इमान्दार राम्रा कार्यकर्ता त छन् नि। मैले चिनेका केही विद्यार्थी आउँछन् यहाँ, तिमीहरू चुनाव लड न, किन चुनाव लड्दैनौ भन्छु म। कहाँ चुनाव लड्नु सर, अब पार्टीले टिकट नदिए स्वतन्त्र लड न, पैसा कहाँ छ भने पैसा चाहिँदैन, म आउँछु भाषण गर्न। यो खालका पार्टीभित्रका इमान्दार युवाहरू, सडकमा निक्लिएका जेन्जीहरू, अनि अहिले त यही सिस्टमबाट छिर्नु पर्यो, टनल त यही हो, अघि मैले भने जस्तो त बन्दैन। तर व्यवहारमा त्यस्तै खालका मजदुरहरूलाई पनि खोजेर चुनावमा लैजाउँ, कतिपय यस्ता किसानहरूलाई पनि चुनावमा लैजाउँ। पार्टी छैन उनीहरूको भने स्वतन्त्र लडाउँ, त्यो पनि लडाउँ, तर यस्तो बनाउँ र संविधान परिवर्तन गरौँ। मेरो भनाइ यही हो। ओके, अनि त्यसपछि त्यो संसद बनेपछि त्यो अघि मैले भने जस्तो प्रधानमन्त्री 2 महिनामा निर्वाचन गर्न सकिन्छ। यदि यसो
संविधान संशोधन गरेर
गर्दा सबै साथीहरूले भने ल युवराज सर तपाईँ हामी सबै मिलेर पार्टी दर्ता गरौँ भन्यो भने पार्टी दर्ता हुन्छ। तर ठेउकेहरू मिलेर आफ्नो नाम देखाउन अनि त्यसपछि निर्वाचन आयोगको एउटा पार्टी देखाएर यो गरेर पार्टी प्यालेसमा पार्टी घोषणा गर्दैन, बनाउँदैन युवराज सङ्ग्रौलाले। जनताबाट बन्छ पार्टी, कोठामा बन्दैन। यदि मैले भनेको सिद्धान्त सफल भयो भने देश रूपान्तरणमा जान्छ, मैले भनेको प्रणाली भएन भने खुल्दैन। तर मैले प्रष्ट भने अब बौद्धिकले हस्तक्षेप गर्ने बेला भयो र बौद्धिकले पार्टी खोलेर भए पनि यसपालि गर्नुपर्छ। पार्टी खोलेर चुनाव लड्ने हो कि नखोली लड्ने हो त्यो अझै बेला भएको छैन भन्ने भन्नुपर्छ। तर मैले घोषणा त गरेँ नि म चुनाव लड्छु र सबैले मैले पार्टी खोलेँ सुमोदजी सदस्य हुन आउनुहोस्, यो चाहिँ सदस्यता नागरिकता लिएर आउनुहोस् है, यो पार्टी खोल्या होइन, यो चाहिँ पार्टी खोल्या, त्यो गाउँमा हुन्छ नि भोज पार्टी खोल्या हो।
भोज पार्टी।
यदि जनता आफै आउँछन् ल सर हामी मिलेर यो देशलाई एकपल्ट बनाऊ, प्राध्यापक आउँछ, इन्जिनियर आउँछ, डक्टर आउँछ, विद्यार्थी आउँछ, अहिलेको जेनजी आउँछ भने हामीले बसेर छलफल गरेर पार्टी खोल्नुपर्छ। आउँदैन, खाँचो छैन। मैले तपाईँलाई एकदम स्पष्ट के भन्छु भने म व्यक्तिका पछाडि कुद्दिनँ, म विचारका पछाडि कुद्छु। व्यक्तिले दुनियाँ बदल्दैन, विचारले दुनियाँ बदल्छ। हर्क साम्पाङ विकासमा काम गर्ने मान्छे हो, एउटा राम्रो नगरपालिका उसले बनाउन सक्ने रहेछ, तर ऊ देशभक्त देखियो। एउटा कुरा उसले आफ्नो आदत बदल्ने र विचार हो। जस्तो श्रमिक पार्टी भन्यो, श्रमिक पार्टीले कहाँ पुर्याउने हो देशको गन्तव्य त्यो बताउनु पर्यो। समाजवाद हो कि पुँजीवाद हो कि अनि समतावाद हो कि अनि के हो त्यो कुरो बताउनु पर्यो। त्यसले भन्नु पर्यो त्यो लक्ष्यमा पुग्न उहाँको प्रतिनिधि सभा कस्तो हुन्छ, उहाँको कार्यकारिणी कस्तो हुन्छ, त्यो विचार दिएर उनी आए भने सहकार्य हुन्छ। त्यसैले विचारले हुन्छ, व्यक्तिले हुँदैन।
नेपाल देश यही हो, 104 वर्ष जानिया राणा शासनलाई थेगेको देश, 240 वर्ष पारिवारिक सत्ता राजाको सत्ता पनि थेगेको देश। एकपटक भएको व्यक्ति उसका सन्तान बाहेक कहीँ कतै सर्न पाउँदैन थियो, उसलाई हटाउन कसैले सक्दैन थियो, तथापि थेग्यो नि यो नेपाली जनताले। अब 5 वर्षको लागि चुनिएको राष्ट्रपतिले के त्यत्रो आतङ्क गर्ला?
थेग्यो त जन तपाईँ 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 आतङ्कहरूलाई जङ्गबहादुरको शासन 100 वर्ष कति कस्तो रह्यो? तपाईँले त्यही खोजे हो? तपाईँ त्यही निरङ्कुश सत्तामा जान चाहनुहुन्छ?
5 वर्षमा त ढल्छ नि राष्ट्रपति त।
नो। अनि तपाईँले पञ्चायतको 30 वर्ष के भयो त्यही खोजे हो? होइन। हिजो जङ्गलमा वरिपरि जङ्गल थिएन, बाघ थिएन। हिजो जङ्गलमा बाघ नभएको बेला हामीले बाख्रा पेटीमा पिँढीमा पाल्थ्यौँ, आँगनमा पाल्थ्यौँ। ओके, आज जङ्गल छ, बाघ छ, अनि त्यो बाघ त्यहाँ देखि देखि होइन हिजो पनि आँगनमै बस्या हुन् भनेर बाख्रा आँगनमा पाल्नु भने के हुन्छ? हिजो चिन कस्तो थियो? गरिब चिन थियो। हिजो भारत कस्तो थियो? गरिब भारत थियो। आज तपाईँको छिमेकमा जोडिएका दुईटा देश, चीन के छ? संसारको सामरिक शक्तिमा अब नम्बर 1, लेजरले हवाईजहाज गिराउने आइसक्यो उसको। ओके, उसले बनाएका संयन्त्र र उसले बनाएका यन्त्रहरू हेरेर अमेरिकन थर्किन लागे। सोभियत युनियन र अमेरिकाको प्रतिस्पर्धाले हामीलाई ठाँगेले छोएन किनभने हाम्रो जोडिएको थिएन। तर आज चीनसँग जो द्वन्द्व क्रिएट हुँदैछ अमेरिकाको, त्यो उ त्यहाँ मासतिर यहाँबाट 78 किलोमिटर जानुभयो भने कहाँ पुग्नुहुन्छ? चीन पुग्नुहुन्छ। यता तपाईँको भारत। अब तीन खालका तपाईँका अहिले यहाँ नेपालको राजनीतिमा तीन खालका डाइनामिक्सहरू, गतिशक्तिहरू छन्। एक, भारत र चीनको बिचमा सिमानासँग जोडिएको परम्परागत एउटा आशंका र परम्परागत तपाईँको चिसोपन छ। ओके, अहिले पछिल्लोचोटि अमेरिका र भारतको बिचमा एउटा खुल्ला प्रतिस्पर्धात्मक द्वन्द्वको अवस्था देखियो ट्यारिफ पछाडि। र अघि मैले भने नि यो सिआइएले गराएको र भारतले गराएको भन्ने भनेपछि अमेरिका र भारतको बिचमा पनि टसल छ, चीन र अमेरिकाको बिचमा त टसल छ भनेपछि तेह्रौँ टसल अहिले नेपालभित्र पोखिराखेको छ। यो तेह्रौँ टसललाई ट्राइलेटरल इन्फ्लुएन्स र कम्पिटिसन जो नेपालभित्र छ, आज कसैले सोचेको छ यसको समाधान कसरी हुन्छ? पञ्चशीलका सिद्धान्त त हिजो केबाट उनीहरूसँग गर्न पो हुन्थ्यो त। अमेरिकाले मान्छ पञ्चशीलका सिद्धान्त, मेरो स्वार्थ अनुरूप हुनुपर्छ, मेरो कानुन पालन गर्नुपर्छ, अमेरिकाको सुरक्षा विपरीत जान पाइँदैन भन्छ।
छाताभित्र रहनु पर्यो,
अब यहाँ हेर्नुहोस्, यस्तो स्थितिमा रसिया अहिले विगत 5 वर्षमा संसारको अर्को महाशक्ति भएर आयो, हतियारमा त नम्बर 1 मा ऊ पनि छ। पुटिनले हरेक दिन दिएको वार्निङ त सुनिरहनु भएको छ नि, एउटा मिस्टेक मात्र गर्न एकचोटिमा सिद्ध्याइदिन्छु, देखाइरहेछ युक्रेनमा त्यो हानेर। रसिया पनि पावर छ। अब यहाँ के प्रतिद्वन्द्विता छ तपाईँलाई म प्रश्न भनिदिउँ। नेपालको आर्थिक विकास, प्रशासनिक राजनैतिक प्रणाली र विश्व सम्बन्धमा हामीले यो चार देशका नेपालमा रहेका स्वार्थहरूलाई र उनीहरूका गतिशक्तिहरूलाई राम्रोसँग चिन्न सकिएन भने देशै रहँदैन, निरङ्कुश बन्छ कि बन्दैन। 5 वर्षको राष्ट्रपतिको त कुरा छोडिदिनुहोस्। एक, चीनको सिन्जियाङ जो सबैभन्दा पश्चिमको प्रान्त हो, चीनको सिन्जियाङ आजभन्दा 2500 वर्ष अगाडिदेखि जहिले पनि फ्रेजाइल छ। सिल्क रोडको समयमा पनि कहिले सिङ्नु भन्ने यो मङ्गोलियनहरूले आक्रमण गर्ने, कहिले उज्बेकीहरूले आक्रमण गर्ने, अनि फेरि तिनीहरूले आएर चीनभित्रै पसेर महिला, गाईबस्तु र अन्नहरू लुटेर पनि लाने। हेर्नुहोस्, त्यो चाहिँ नोमाड टाइपको जाति थियो। जहिले पनि प्रब्लम फेस, हानको पालामा लडाइँ भयो, ताङको पालामा लडाइँ भयो, मिङको पालामा सधैँ लडाइँ भएको छ। चीनले कुनै पनि हालतमा सिन्जियाङ छोड्दैन, किनभने जब जब सिन्जियाङ चीनको कन्ट्रोलबाट बाहिर गयो, चीन खान नपाउने गरी गरिबीमा झऱ्यो। तर जब सिन्जियाङ चीनसँग रह्यो, उसको व्यापार पश्चिमतिरको कारणले चीन जहिले पनि सम्पन्न रह्यो। मिङ डाइनेस्टीमा चीन असाध्यै धनी थियो, ताङ डाइनेस्टीको समय र सोङ डाइनेस्टीको समयलाई त स्वर्णयुगै भनिन्छ। हेर्नुहोस्, सिन्जियाङको सुरक्षाको लागि टिबेट आवश्यक छ अहिले। ओके, अब टिबेट यदि प्रब्लमेटिक कारणवश आयो भने सिन्जियाङमा इरानतिरबाट, अफगानिस्तानतिरबाट पनि इन्फ्लुएन्टेसन हुन्छ। अमेरिकाले त्यही चाहिरहेछ, युरोपियनहरू त्यही चाहिरहेछ, होइन? त्यहाँबाट इन्फ्लुएन्टेट गर्न इरान त्यही कारणले समस्याग्रस्त छ, इजरायल त्यही चाहिरहेछ। भन्दाखेरि यता नेपालबाट पेनिट्रेसन हुने, उता इरानबाट पेनिट्रेसन हुने, दुवैतिरबाट अल्टिमेटली प्रब्लम कहाँ? सिन्जियाङमा। यदि सिन्जियाङ तपाईँको अवरुद्ध भयो भने चीनको इकोनोमी ध्वस्त हुन्छ, चीनको सेक्युरिटी ध्वस्त हुन्छ। त्यसकारण चीन समग्र मासिन्छ, तर टिबेट र सिन्जियाङको यो अस्थिरतामा कसैले आक्रमण गर्यो भने रहँदैन, बरु सिद्धिन्छ। चिनियाहरूको लडाइँ, चिनियाहरूको युद्ध शैली र चिनियाहरूको रणनीति के छ भने पुरै नागरिक मर्छ भने मर्छ, तर हामी सम्झौता गर्दैनौँ भन्ने गर्दैनौँ।
समर्पण गर्दैन।
त्यही कारण एउटा थ्योरी छ चिनमा, मेरो साथीहरू ठट्टा गर्दा बताउँछन्, हामी पहिलो गोली कहिले पनि हान्दैनौँ, हाम्रो तर्फबाट आक्रमण कहिले हुँदैन, हाम्रो पहिलो, यो उनीहरूको संस्कारभित्रको कुरा नै हो। हामी पहिलो गोली चलाउँदैनौँ, तर पहिलो गोली चलाएपछि दोस्रो गोली उसले गोली चलाउने ठाउँ छोड्दैनौँ। भनेपछि उसले गोली चलाउनुभन्दा अगाडि उसलाई सिद्ध्याउँछौँ। यो कमिटमेन्ट र यो नेसनलिजम चिनमा छ। तपाईँले ठान्नु भएको छ तपाईँको यहाँ चाहिँ नेपालभित्र अस्थिर बनाएर टिबेटलाई उ गर्ने यहाँ खेल हुनसक्छ। त्यसकारण चिनियाहरू के चाहन्छन् भने नेपाल विकसित भयो भने, नेपालको अर्थतन्त्र राम्रो भयो भने चिनियाहरू यहाँ आउनुपर्ने, चिनियाहरूले नेपाललाई यो सतर्क हुनुपर्ने, शङ्का गर्नुपर्ने स्थिति नरहोस्। नेपाल धनी भयो भने चिनको तिब्बत सुरक्षित हुन्छ भन्ने उनीहरूको फिलोसफी हो। यदि नेपाललाई समृद्ध बनाउन सकियो भने हाम्रो ठुलो एउटा चाहिँ समस्याबाट मुक्त हुन्छौँ, त्यसकारण नेपाल चाँडोभन्दा चाँडो विकास हुनुपर्छ भन्ने उनीहरूको थ्योरी हो। त्यो हामी नेपालीले गरी खान पाउन्, धेरै धनी हुन् भन्ने चाहनाभन्दा पनि चिनको सुरक्षाको लागि उनीहरू यो सोच्छन्। हेर्नुहोस्, यो बच्चा बच्चालाई उनीहरूले पढाएको र सिकाएको कुरा हो। कुनै दिन चाइना जानु भने यो सोध्नु होला, बच्चाले पनि बताउँछ तपाईँलाई कुरा। अब भारतको जस्ट अपोजिट सिचुएसन छ। भारतको सिचुएसन के हो भने बिहार र उत्तर प्रदेशका कारणले नेपालको डेभलपमेन्ट वात्तै माथि गयो भने त्यो डेभलपमेन्टको जुन एउटा चाहिँ अवस्था हुन्छ त्यो
निराशा, त्यो क्षेत्रका जनतामा उत्पन्न हुन सक्ने निराशा,
त्यहाँ प्रतिक्रिया क्रिएट गर्छ, त्यहाँ प्रतिक्रिया क्रिएट गर्छ। र एउटा त के भन्दाखेरि त्यतापट्टिको राम्रो योग्य व्यक्ति, ट्यालेन्ट व्यक्ति, राम्रो प्रोफेसर, राम्रो डाक्टर कता आउँछ? यतातिर आउन थाल्छ र हामीलाई भोलि त्यो आवश्यकता हुन्छ। अनि त्यहाँ लगानी गर्ने, बिहारमा लगानी गर्ने जुन मान्छे उद्योग हो नि, त्यसले बिहारमा लगानी गर्नुभन्दा त्यसले नेपालमा आएर सुरक्षित लगानी गर्न आवश्यक ठान्छ, नेपालमा उत्पादन गरेर भारत लान्छ त्यसले। त्यसकारण उनीहरूको इकोनोमीमा यसले असर गर्ने भएको हुनाले उनीहरूले गलत एउटा गति, एउटा रणनीति के ग्रहण गरेका छन् भने नेपाल फास्ट डेभलपमेन्टमा गयो भने नेपालको डेभलपमेन्ट हेरेर उत्तर प्रदेशको 34 करोड र यहाँको त्यो करिब करिब 16-17 करोडको बिचमा त्यो एकैचोटि गरिबी उन्मूलन गर्न भारतले सक्दैन। त्यसले एउटा चाहिँ इन्सेक्युरिटी क्रिएट गर्न सक्छ। त्यसकारण सिमाना बन्द गरेर पनि हुँदैन। त्यस्तो स्थितिमा नेपालको विकास र बिहारको विकास सँगसँगै जानुपर्छ भन्ने यिनीहरूको हो। त्यसकारण नेपाललाई यिनीहरू नियन्त्रित हुनु पर्यो र ऱ्यापिडली जान उनीहरूले प्रब्लम देख्छन्।
इन्डिया नियन्त्रित रहनु पर्यो,
चीन गरिब नेपाल इन्सेक्युरिटी देख्छ, भारत डेभलप नेपाल इन्सेक्युरिटी देख्छ।
धनी नेपाल।
हेर्नुहोस् यो डाइनामिक्स यिनीहरूले यो बुझेका छन्, यिनीहरूले यो बुझेर ब्यालेन्स गर्ने पढाएका छन्। नेपालको कुनै विश्वविद्यालयमा यी शास्त्र पढाइ हुन्छ? 5-6 जना बादशाहहरूले देश बिगारे यहाँनिर छ नि। अब हेर्नुहोस् है, अमेरिकाको के छ भन्दाखेरि नेपालमा 1978-76 पछाडि 1988-89सम्म अमेरिकनहरूको हस्तक्षेप के पनि भएन, यहाँ शान्त थियो। किनभने चीन र अमेरिका अलायन्समा मित्र थिए, सोभियत युनियन दुइटैको विरोधी थियो। त्यसैले अमेरिकाले नेपालभित्र हस्तक्षेप गर्नुपर्ने, यो गर्नुपर्ने कारण केही गरेन। इन्डिया त उहाँ रसियासँग थियो, त्यसैले हाम्रो चुनौती इन्डिया मात्रै थियो। अमेरिकनहरू भएको कारणले र चिनियाको मिलेको कारणले पनि भारत हामीप्रति बढी सेन्सिटिभ थियो। तर यहाँ डेभलपमेन्टका कुरा दिए, के स्कुल दिए, के शिक्षा दिए इत्यादि दिएर आए। यहाँभित्रको राजनीतिमा यो अहिलेको चाहिँ के भन्दाखेरि युएस स्टुडेन्ट काउन्सिल खोलेर काङ्ग्रेस र कम्युनिस्टका विद्यार्थी लगेर त्यहाँ हालेर यो खालको गर्ने खालको रणनीति उनीहरूले अपनाएन, एमसिसी जस्तो कुरो गरेनन्। तर जब सोभियत युनियन लड्यो, विश्वको परिस्थिति बदल्यो। अब चाइना ऱ्यापिड इकोनोमिक डेभलपमेन्टमा गयो, अमेरिकाको प्रतिस्पर्धी भयो। अब अमेरिकाको प्रतिस्पर्धी अहिले सबैभन्दा कडा प्रतिस्पर्धी को? चाइना। त्यो कहाँ छ? ऊ त्यहाँ छ। अब अमेरिकालाई चाहिएको के हो भने तिमी जेसुकै गर, विकास नविकास इत्यादि जेसुकै गर, तल मलाई अमेरिका, मलाई यहाँ नेपालमा राम्रो घडेरी चाहिन्छ, म यो टोलमा बस्छु र म चीन र भारत हेरेर बस्छु। भारत पनि शत्रु, चीन पनि शत्रु। भनेपछि अमेरिका आफ्नो यहाँको उपस्थिति र यी दुईटालाई निषेध गर्नको लागि आफ्नो मल जबरजस्ती विकास भए पनि बस्छ, विकास नभए पनि बस्छ भन्ने तरिकाले अमेरिकालाई उनीहरूका लागि चाहियो। अमेरिका हाम्रो देशको व्यवस्था, हाम्रो देशको यो कुरासँग उसको सरोकार छैन, उसलाई यहाँ जुलुस निकाल्न पर्ने आवश्यकता पनि छैन, ऊ डेमोक्रेसीको विरुद्धमा पनि जाँदैन। तर प्रश्न के छ, यहाँको होल मास कम्युनिस्ट अर्थात् चाहिँ मधेसी खालको भारतीयताको लोकतन्त्र नहोस्, मैले भने जस्तो होस्, मलाई राम्रो होस्, थुप्रो एनजिओ चलुन्, आइएनजिओ चलुन्, उनीहरूले भनेपछि प्रधानमन्त्री चलोस्, आइएनजिओको मान्छे राजदूत भएर जाओस्, अनि एनजिओको मान्छे प्रधानमन्त्री हुन आओस्, उसले खोजे यही हो। हाइटीमा जस्तो अन्यत्र जस्तो उसको स्वार्थ यो, उसको लडाइँ दुवैतिर छ, भारत र चिनसँग। रसियनहरू यहाँ छन्, अब रसियनहरू पनि प्रशस्त।
मैले जोड्न चाहेको सर,
यसलाई सिध्याउनु दिनुहोस्, यो जनताले बुद्ध रसिया पनि यहाँ अब अहिले बडा प्रभावकारी ढङ्गबाट उपस्थित छ। किन?
भन्दाखेरि रसिया नेपालको परम्परागत मित्र नै हो। यति धेरै 8000 मान्छे स्कलरसिपमा पढाएर उसले नेपाललाई दिएको छ। टप इन्जिनियर भगवान कोइराला जस्ता डाक्टर सबै त्यहीँ पढेर आएका हुन् हेर्नुहोस्। तर रसिया नेपालमा किन एक्टिभ छ भन्दाखेरि हाम्रा कारणले होइन, चिनका कारणले होइन, भारतका कारणले होइन, रसिया पनि अमेरिकाका कारणले बढी उपस्थित जनाइरहेछ। किन? अमेरिकाले रसिया र भारतको सम्बन्धलाई नतोडोस् भन्नका लागि उसलाई भारतमा बसेर जति बढी मोनिटर गर्न सम्भव छ त्यति नै त्योभन्दा बढी उसलाई यहाँ बसेर मोनिटर गर्न सजिलो छ। किन?
खुल्ला छ।
खुला छ। किन? अमेरिकन राजदूतावासलाई भारतको विरुद्धमा जे जति गतिविधि गर्न भारतबाट सजिलो छ त्योभन्दा बढी नेपालबाट। आज बिहान गयो, भोलिपल्ट बिहान बेलुका फर्केर आयो। न यो चारवटा देशको डाइनामिक्सभित्र हामीले सही ढङ्गबाट देशलाई बुझेनौँ, हामी देशभक्त बन्न सकेनौँ। चीन र भारतसँगको सांस्कृतिक सम्बन्धलाई अझ प्रगाढ र अझ नजिक बनाउन सकेनौँ, अनि चीनसँगको ऐतिहासिक र आर्थिक सहयोगलाई उस्तै बनाउन सकेनौँ। भारत चीन नेपालको बिचमा एउटा सम्बन्ध विकास गरेर त्रिपक्षीय विकासको ढाँचा निर्माण गर्न सकेनौँ र अमेरिकनहरूसँग पनि एउटा सौहार्दपूर्ण सम्बन्ध राख्ने, उनीहरूका केही इन्ट्रेस्टहरूमा हामीले अवरोध नगर्ने, तर त्यहाँभन्दा अगाडि गएर नेपालको स्वतन्त्रतालाई असर गर्ने कुरा हामी हुन दिँदैनौँ भन्ने जस्तै राजा महेन्द्रले गरे त्यति बेला खम्पा विद्रोह हामी स्वीकार गर्दैनौँ, तिमी यहाँ बस, टिबेटियन रिफ्युजीलाई तिमी के के दिन्छौ देऊ, हामी यो मान्छौँ, तर तिमी हाम्रो सिमाना प्रयोग गरेर चिनको विरुद्धमा लडाइँ गर्यो भने नो, नेपाल सेनाले गरेर सिद्ध्यायो हो। यो तरिकाले अमेरिकालाई कन्टेन गर्ने र रसियाको हामीसँग सामरिक र यस्तो कुनै नभएको हुनाले रसियाले हामीलाई उसको विश्वविद्यालय राम्रो छ, उसको प्रविधि राम्रो छ, अझ बढी पढाइदेऊ, अझ बढी चाहिँ टेक्नोलोजीहरू देऊ। हामीलाई चाहिँ के भन्दाखेरि हाम्रा चाहिँ भनौँ न रसियालाई अब 10 वर्षमा त हामी पनि रकेट उडाएर चन्द्रमा जानुपर्छ, सपना त देख्ने हो नि, यो देश जानै पर्छ, बनाउने हो। हामी 10 वर्षमा हाम्रो रकेट आकाशमा हुन्छ, हामीले यो सोच्नुपर्छ। जेनजीका मान्छेलाई म यो भन्छु, अहिले प्रधानमन्त्री माग्नेतिर भन्दा देश यस्तो बनाउनेतिर विज्ञहरूसँग छलफल गर्न थाल्नुहोस्। त्यो टेक्नोलोजी देऊ भनेर मागौँ न। 10 वर्षमा उसले बनाइदिएको टेक्नोलोजी हाम्रा चाहिँ के भन्दाखेरि न्युक्लियर साइन्टिस्टहरू उत्पादन गर्ने, हाम्रा चाहिँ एस्ट्रोनट्सहरू उत्पादन गर्ने, अर्बिट रिसर्चको क्षमता एउटा युनिभर्सिटी बनाउने खालको कुरामा रसियाबाट ल्याउँ। ओके, हामीले अल्टिमेटली के भने चारैवटा देशको सहयोगलाई समन्वय गरेर मात्रै जान सकिन्छ। हिजोको जस्तो कम्युनिस्टले चीन बोक्ने, ओके, काङ्ग्रेसले भारत बोक्ने, अनि त्यसपछि यहाँका सभ्रान्तहरू, यहाँका ठुल्ठुला सभ्रान्त र अङ्ग्रेजीमा मात्रै बोल्ने, त्यो नेपालीमा घरमा पनि अङ्ग्रेजीमा बात गरेर सभ्य हुने जो छन् उनीहरू अमेरिकन हुने, अनि हाम्रा जनजाति जति लाउरे हुने भएको हुनाले ब्रिटिसका समर्थक हुने, अनि रसियाबाट पढेर आएका अरू चाहिँ प्रो रसियन हुने होइन, हामी नेपाली हुने हो। हामीले नेपाल हेरेर चीन, रसिया, अमेरिका र भारत हेर्ने हो। हामीले भारत, रसिया, चीन, अमेरिका हेरेर नेपाल हेर्ने होइन। हामी देशभक्त हुनुपर्छ।
मैले
पहिलो देशभक्त, म यो सिद्धान्त गर्दैछु, पहिला देशभक्त बन, त्यसपछि तिमी प्रगतिशील बन, अलिकति समाजवादी कुरा गर, अनि त्यसपछि तपाईँ स्वतन्त्रताको कुरा गर्नुहोस्।
सर यहाँको मैले प्रश्न जवाफ लिएको थिएँ क्या। 104 वर्षीय जुन राणा शासन थियो नि त्यसले जनअनुमोदन पनि लिनु पर्थेन। 240 वर्षीय राजतन्त्र थियो नि, जनअनुमोदन पनि लिनु पर्थेन। उनीहरू संविधानभन्दा माथि थिए, उनीहरूको वंशभन्दा दायाँ बायाँ अरूले शासनमा पनि जान पाउँदैन थिए। उनीहरू जीवनभरि उनीहरूको परिवार मात्रै सत्तामा रहन्थ्यो र त केही भएन थिएको नेपाली जनताले।
ए बाबा, त्यही कारण तपाईँलाई म भन्दैछु हौ,
मैले भनेको सर, संविधानको मातहतमा रहेको 5 वर्षका लागि हुने राष्ट्रपति त्यति खतरनाक किन?
अहिले मैले तपाईँलाई यत्रो कहानी भने के, अहिले यी चारवटा बाघ छन् भन्दैछु त, उता बाघ छन्, अनि तपाईँ राणासँग जोड्नुहुन्छ उति बेलाको कुरा। त एउटा उदाहरण पनि, अनि खस्दैन खस्दैन, तपाईँ त्यसलाई ल्याउनुहुन्छ, ल बनाउनुहोस् त, तपाईँलाई म घोषणा साथ भनिदिन्छु, प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन गर्नुहोस् न, 15-15 अरब यो चारवटा देशले खर्च गरेनछन् भने मलाई भन्नु होला।
5 वर्षमा आकाश खस्छ सर।
भोलि नेपाली जनताको राष्ट्रपति आउँदैन, भोलि रसियाको राष्ट्रपति, चीनको राष्ट्रपति, भारतको राष्ट्रपति र अमेरिकाको राष्ट्रपति आउँछ। भू राजनीति भने के हो? अहिलेसम्म तपाईँहरू पत्रकार त बुझ्नुहुन्न यो कुरो, अनि बिचरा यी बादशाहले कहाँबाट बुझ्नु?
सर त्यसो भए प्रधानमन्त्री जसरी प्यानल वाइज जान्छ नि राष्ट्रपति त्यसरी जान सक्दैन।
जाँदैन। राष्ट्रपति सिरोमोनियल हुन्छ। कार्यकारी राष्ट्रपति हुनु हुँदैन, तपाईँलाई मैले सटिक तर्क आधारसहित दिएँ, किनभने राष्ट्रपति नै सेनाको परमाधिपति पनि हुन्छ र जब कुनै पनि देशको शासकलाई एउटा हातमा सेनाको शक्ति अर्को हातमा राज्यको राजनैतिक शक्ति दियो, त्यसको एब्युज हुनुबाहेक अर्को केही पनि छैन। त्यो एब्युज नै हुने हो। तपाईँले दुईटा ढुङ्गा ठोक्नुभयो भने के हुन्छ? झिल्का निक्लिन्छ। तर तपाईँले एउटा हातमा ढुङ्गा बोक्नु भएको छ, एउटा हातमा स्याउ बोक्नु भएको छ भने स्याउ फुट्छ, खान मिल्छ। अब अहिले प्रचण्डजीले यो त कहिले पनि उत्तर दिएर सक्नुहुन्न। 10 वर्षको क्रान्ति सिद्धान्त ठिक थियो, तर मान्छे के भन्छन् भने उहाँ त इन्डियाले चलाएको थियो। चलाएको हो कि होइन हामीसँग कुनै जवाब छैन। चलाएको होइन भनौँ भने हालत त्यो छ, चलाएको हो भनौँ भने त्यहाँ लागेका मान्छे त सिद्ध कम्युनिस्ट कार्यकर्ताहरू छन्, दुनियाँको परिवर्तनको चाहना राख्ने मान्छे छन्। हामी धेरै चुक्या छौँ, अब चुक्ने समय छैन। मात्रै तपाईँलाई 10 वर्ष हो। यदि 10 वर्षमा यो देशलाई सही बाटो लानु भएन भने 11औं वर्षमा तपाईँको नागरिकताको ठाउँमा या त भारतको रासन कार्ड हुन्छ या त चीनको आइडेन्टिटी कार्ड हुन्छ।
सर, अन्तिम प्रश्न मैले दुईटा भनेको थिएँ, यहाँले योभन्दा अगाडि पनि असन्तुष्टि त व्यक्त गरिसक्नु भएको छ, मैले जोड्न चाहेँ। एकाथरी इन्डियन भाजपाको भगिनी सङ्गठन भन्ने गरिएको आरएसएसले नेपालमा शाखा खोल्यो अरे भन्ने व्यापक चर्चा छ। त्यही आरएसएसले धर्म र राजाको नाममा नेपालमा एक थरी यहाँ प्रभाव सिर्जना गरिरहेको छ। अर्का थरी इन्डिया र अमेरिका मिलेर तिब्बतियन ग्रुपलाई पनि यहाँ परिचालन गरेका छन् र अर्कोतिर इन्डिया र अमेरिका दुईटै मिलेर या लुछाचुँडीमा यो सरकारलाई प्रभावित पारिरहेका छन्। यो अस्थिर अवस्था, तरलताको अवस्था एकदमै संवेदनशील छ। तपाईँ त भू राजनीतिलाई पनि यति नजिकबाट हेर्नुभएको छ, यसलाई के भन्नुहुन्छ?
एकदम मैले एकदम सटिक जवाब दिन्छु। यो सौरभजीलाई सोध्नुहोस्, भरत दाहाललाई सोध्नुहोस् र अरुण सुवेदीलाई सोध्नुहोस्। म यी थ्योरीमा विश्वास गर्दिनँ। म केमा विश्वास गर्छु? होलान् ती तथ्य होलान्, तर तपाईँले भान्सा फोहोर राख्नुभयो भने के हुन्छ? मुसा आउँछन्। यदि मुसा बाहिर निकाल्ने भने भान्सा सफा राख्नुहोस्। तपाईँका बाछा र तपाईँका हर पार्टी र हर कर्मचारी त्यही गरेपछि अनि आउँदैन त ती। त्यसैले प्रश्न उनीहरू आए भन्ने होइन, प्रश्न आउन किन दिउँ भन्ने हो। त्यसैले यो कन्सपिरेसीका ती चाहिँ उहाँहरूले बढी व्याख्या गर्नुहुन्छ, मेरो सम्मान छ उहाँहरूसँग। म के भन्छु भने यदि यो देशलाई बनाउने हो भने को आयो के गर्यो होइन, उदाहरणको लागि फेरि के अरे एउटा स्वाठ लोग्नेको कथा र उदाहरण दिएर सिद्ध्याउँछु है म। एउटा स्वाठ लोग्ने के ठान्छ? मेरी श्रीमती वा एउटा स्वाठ स्वास्नी, मेरो श्रीमान 9 बजे मात्रै आउँछ, यो काहीँ न काहीँ कोहीसँग डुल्न हिँड्छ भन्छ श्रीमती। श्रीमान के भन्छ? मेरी श्रीमती किन बढ्ता हिँड्छ, बजारमा पनि हिजो फलानासँग हिँड्दै थिए, अनि उनीहरूको मारामारी हुन्छ। यदि तिमीलाई विश्वास लाग्छ भने पत्ता लगाउ न, यदि हिँडेको रहेछ भने गालामा देऊ वा छोड, हिँड्या रहेनछ भने कुरा नगर। त्यसैले हाम्रो प्रवृत्ति स्वाठ लोग्ने र स्वाठ स्वास्नीको जस्तो भयो। फलानो आयो ढिस्कानो आउन किन दियो त?
आरएसएसको त छ यहाँ शाखा,
त छ, मैले के भने छैन भने र तपाईँले आउनु किन दियो त? आरएसएस गल्ती हो कि तपाईँ गल्ती हो? ऊ त आफ्नो स्वार्थका लागि आउँछ नि। तपाईँले आउन चाहिँ किन दियो? तपाईँ बेमान भएर आएको कि ऊ तपाईँलाई बेमान पार्न आएको? तपाईँ बेमान हुनुभयो, देशभक्त हुनु भएन।
धर्मसँग जोडिएको छ, राजासँग जोडिएको छ, एउटा समर्थन छ, त्यसलाई चुनौती दिन सक्दैन भन्ने प्रमाण म सरलाई एउटा सर है सुन्नु, मैले अन्तिममा यहाँलाई अन्तिम कृपया ल म
मलाई चाहिएन सुमोजी, यो यता नजानुहोस् न, सुन्दिनँ। त यो कन्सपिरेसी थ्योरीमा मलाई नहाल्नुहोस्, म भन्दिनँ। म तपाईँलाई एउटै सिद्धान्त के भन्दैछु, मैले भनेको कुरो के हो भने यदि देशलाई स्वतन्त्र राख्नुहुन्छ भने देशभक्त हुनुहोस्, चुलामा फोहोर नराख्नुहोस्, भान्साघर फोहोर नराख्नुहोस्।
यो कुरा सही, म तपाईँलाई एउटा घटना स्मरण गराउँछु सर।
म जस्तो एउटा विश्लेषण गर्ने व्यक्तिलाई कुनै एउटा इन्टेलिजेन्स एउटा चाहिँ सिआइडीको जस्तो बकाउन नखोज्नुहोस् क्या तपाईँहरू पत्रकार।
होइन सर, सुशीला कार्की सर सुन्नु, सुशीला कार्की प्रधान न्यायाधीश हुँदाखेरि 2075-76 सालको कुरा हुनुपर्छ, त्यस बेला एउटा फैसला भएको थियो।
यस्ता बकाउने त थुप्रो छन् नि र।
त्यो भनेको छाउनी स्थित 15 रोपनी 1 आना जग्गा नेपाल सरकारको रहेको सम्बन्धमा ज्ञानेन्द्रकी छोरी प्रेरणाले संवैधानिक इजलाससम्म मुद्दा हालेर दुई दुई पटक समेत प्रमाणित भएको, त्यो नेपाल सरकारकै सरकार रहेको के अरे जग्गा रहेको भनेर ठहर भएको, 6 महिनाभित्र खाली गर्नु भनेर आदेश दिएको, तिनै सुशीला कार्की अहिले प्रधानमन्त्री छिन्। तथापि 76 साल मैले जोड्न चाहेँ अहिलेसम्म पनि हटाउन
अनि यो देशका सबै न सुमोजी, तपाईँहरू पनि यो देश बिगार्ने कल्प्रिट हो क्या।
सरकार कति कमजोर छ, सरकार कति कमजोर छ सर,
कोही व्यक्ति बाँकी नराख्ने तपाईँहरूले, जेसुकै होस् तपाईँहरूले कोही व्यक्ति बाँकी नराख्ने, यो देशका सबै मान्छे तन्नम, हराम, बेइज्जत, फटा, दुष्ट बनाएर तपाईँ कसलाई शासन गर्ने बल विश्वास गर्नुहुन्छ?
प्रधानमन्त्री कमजोर,
कम तपाईँ कसरी घोषणा गर्नुहुन्छ?
आफूले गरेको फैसला कार्यकारी प्रमुख भएर पनि कार्यान्वयन गर्न सकिनन्।
हो, तपाईँलाई लाग्यो त उनलाई लाग्यो यो ठिकै छ भनेर गरिनु होला। यसरी हामी हाम्रै मान्छेहरू देशमा प्रधानमन्त्री बसेको छ, कम्तीमा अहिले त आदर गर्नुहोस् न, उसलाई ठुलो जिम्मेवारी छ। तपाईँ हामी हाम्रा छोराछोरी नाङ्गा पारेर बाटामा निकाल्ने र तपाईँ हामी हाम्रा बाबुआमा नाङ्गा पारेर बाटामा निकाल्ने गलत मान्छे भएको छौँ क्या। त्यस कारण यो क्वेसन त उसलाई सोध्नुहोस् न, सिआइडीको इन्टेलिजेन्स प्रमुखलाई,
केपीओलीलाई किन निकाले त त्यसो भए?
त्यो उसले गरेको कुरो आन्दोलन गरे, आन्दोलन गरेर निकाल्नुहोस् न। तर तपाईँ टेलिभिजनबाट, तपाईँ एउटा प्रोग्रामबाट सुशीला कार्कीले यो गरी को मान्छे बाँकी राख्नुहुन्छ? मलाई बाँकी राखेको थियो हिजो। हामी पत्रकार र हामी बुद्धिजीवीहरूले इमान्दार बन्न थाल्नुपर्छ पहिलो कुरो। यो प्रवृत्ति छोडौँ। अर्कालाई खुइल्याएर नि, अर्कालाई खुइल्याएर ठुलो मान्छे बनिँदैन सुमतजी। अर्कालाई सम्मान गरेर उसको गल्ती देखाएर उसलाई प्रमाण गरेर तपाईँको यो गल्ती भयो भन्न गरिन्छ। त्यसैले हिजोको टोटल राजनीति आजबाट बन्द हुनुपर्छ।
सर? त्यसो भए समीक्षा गरिदिनु न त, तपाईँलाई कसैले कुनै समय यो अमेरिकी या चिनिया एलायन्सको भनेर पनि आरोप लगाउँथे, तपाईँको समीक्षा के छ? ल बिट मारिदिनु,
छुचुन्द्राले कथा, छुचुन्द्राले के गर्छ? च्याच्या गरेर राति कराएर घिउ चोर्न हिँड्छ। अनि छुचुन्द्राको गन्ध कसले थाहा पाउँछ? तपाईँ हामीले सुँगेर थाहा पाउँछौँ। भने छुचुन्द्राहरू के गरेर हिँड्छन् राति, छुचुन्द्रा के का लागि बाहिर कराउँछ, यो खण्डन गरेर हिँड्नेमा मैले तपाईँलाई एउटा कुरा भन्छु, म यो देशको माटोबाट बनेको नेपाली हुँ। मेरा परिवारसम्म विदेशमा जान नदिई यहाँ बसेका छौँ। मेरा छोरी, मेरा स्वास्नी, मेरा आफन्त यहाँ बसेर काम गरेका छौँ, मेहनत गरेका छौँ, घुस खाएको छैन। यदि मेरो देश तलमाथि भयो भने म आफै पेस्तोल यहाँ हानेर मर्छु, म मेरो देश बेगर बाँच्दिनँ। त्यसकारण म कसैको होइन, म मेरो देशको हो। म
कस्तो लागेको छ तपाईँलाई? त्यो हिजो जसले आरोप लगाएका थिए उनीहरू नै त्यो आरोप अहिले बोक्न बाध्य भइरहेको देख्दा?
यिनीहरूका बारेमा किन वास्ता गर्नु मैले? तपाईँको यस्ताले गाली नगरेको मान्छे को छ? कोही बाँकी छ? माओसेतुङलाई गाली गरेनन्, गान्धीलाई गोली ठोकेनन्। त्यसैले हरामहरूले के गर्छन् हेर्ने होइन। साधुले भनेको मतलब विद्वानले के गर्छ, बुद्धिमानीले के गर्छ, एउटा किसानले के गर्छ, एउटा निर्माता सृजनकर्ता कविले के गर्छ हेर्ने कुरा त्यो हो। चोरले, डाकाले, बदमासले, लुटेराले के गर्छ भनेर त्यो बारेमा सोच्ने होइन। म प्रश्न छु यो कुरामा। मलाई थाहा छ मलाई मार्न पनि सक्छन्, त मलाई मार्दा के हुन्छ? म जस्ता मर्नुले अरू 10वटा म जस्ता जन्माउँछ, त्यस कारण म मर्न पनि तयार हुनुपर्छ भन्छु। त्यस कारण मैले भने नि तपाईँलाई प्रश्न, हामीले राजनीति गर्ने होइन, तर सङ्कटका बेलामा अझै यो सङ्कट गहिरिएर जाने स्थिति आयो भने म राजनीतिमा आउँछु, यो कुरो डिक्लेयर हो। पार्टी खोल्ने कि नखोल्ने भन्नु पनि तपाईँले, पार्टी मैले खोल्ने होइन। यदि जनता मलाई चाहेर देशको समाधान गर्न चाहन्छ भने जनताले बोलाउँछन्, पार्टी उनीहरूले खोल्ने हो, मैले खोल्ने होइन। त्यसैले म पार्टी प्यालेसमा पार्टी खोल्दिनँ। जुन दिन देशमा चेतनाको एउटा माहौल आउँछ, तपाईँहरू जस्ता पत्रकारहरूले देशका बारेमा बढी चिन्तन गर्नुहुन्छ, चेतना निर्माण गर्न थाल्नुहुन्छ, देश भन्छ र देश मर्दैन, हामी बचाउँछौँ र हामी एउटा सभ्य व्यवस्था पनि बनाउन लड्छौँ। तर हामीले प्रधानमन्त्री र मन्त्री बन्नका लागि यो सोच्ने होइन। हामीले ऊ त्यो सडकमा हिँडेको, त्योभन्दा मासतिरको त्यो हिजोका राजनैतिक पार्टीमा बडा राजनैतिक चेतना र देश बनाउन ती कोही युवासँग र अनेरा सोबीमा लागेका ती युवाहरूलाई देशमा योग्य बनाएर स्थापित गरेर मर्ने हो। ठट्टा गर्दा मैले भनेको कुरा आकाङ्क्षा र स्वार्थ जसको पनि हुन्छ। त्यसो भए तपाईँ किन गर्नुहुन्छ त यो? एक त यो मेरो माटो हो, मेरो आमा नै यो, मेरो आमा त मरिन्, मेरो एउटा मात्रै आमा छ। त्यसैले म श्रीमतीसँग कहिले कहिले कुरा गर्छु, यो सधैँ पानी चढाउने श्राद्ध गर्ने कुरा नगर न हौ तिमी, मेरो आमा जिउँदै छ, यहाँ छ त आमा जिउँदो, म यो भन्छु। तर कहिले कहिले के भन्छु भन्दाखेरि आकाङ्क्षै छैन त छ, यहाँ फोटो राख्ने आकाङ्क्षा छ। अरू कुर्सीमा बस्छन्, म यहाँ मेरो फोटो एउटा इतिहासमा युवराज सङ्ग्रौला भनेर लेखियोस् भन्ने आकाङ्क्षा छ। म सधैँ बाँच्नका लागि यो गरिरहेको छु, म 5 वर्ष बाँच्नका लागि गरिरहेको छैन।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नरिसाउनु होला, बाजाबाज भएकोमा नरिसाउनु होला।
हस्, धन्यवाद।